सर्वप्रथम है आज यो सानो भिडियो लिएर आइरहेको छु तपाईँहरू सबैजनालाई फ्याफुल्ला टासी देलेक जनाउँदै। के छ भने चाहिँ हाम्रो सालबारी है, सालबारी मेथीबारीका ढिन्चेन सेरप छोलिङ गुम्पाकामा उपदेश धर्मजनहरू सबैजना है पाल्ना भएकोमा धेरै धेरै धन्यवाद छ है। यहाँ धर्मजन गुरु चाहिँ को हुनुहुन्छ भने चाहिँ ल्हाक्पा बोम्जन है, कालेबुङबाट पाल्नु भएको छ। उहाँले चाहिँ आज चाहिँ यक्छा न्युने राखिरहनु भएको छ। यहाँनिर सबैजना है विश्राम गर्दै बसिरहनु भएको छ। यहाँ चाहिँ हाम्रो गोन्पा है, ढिन्चेन छोलिङ गोन्पा हो, मेथीबारीको है। यहाँनिर चाहिँ यक्छा न्युनेको कार्यक्रम है भइरहेको छ। आज 10 तारिक है, नोभेम्बर 10 तारिकको लागि। यहाँ चाहिँ हाम्रो आङ्गिला है, आङ्गिला पनि आउनुभएको रहेछ है, छोङ गर्नु है, यो सानो दोकान खोलेर। अन्त आङ्गिला, फ्याफुल्ला है आङ्गी।
लासो फ्याफुल्ला।
आज यहाँनिर कस्तो लागिरहेछ तपाईँलाई?
मलाई ठिकै लागिरहेको छ, राम्रो लागिरहेको छ।
अझै ठुलो है न्युने राख्न सकौँ है यहाँ हाम्रो गुम्बामा पनि। हाम्रो यहाँनिर अब देखाउनु गइरहेको छु तपाईँहरूलाई सानो के छ भने चाहिँ पहिला यहाँनिर हाम्रो किचन है, किचनमा चाहिँ यहाँ टाढैबाट देखाउने छु है तपाईँलाई, किचनमा खानाहरू बनाइरहेको है। यहाँ हाम्रो गुम्बाको कमिटी आसेङ है, मेम्बरसिप हुनुहुन्छ। फ्याफुल्ला आसेङ है। है। यहाँ आज लन्चको लागि चाहिँ हाम्रो आसेङ है, गोले आसेङज्यूले यहाँ मिलाउनु भइरहेको रहेछ केरा है। लसो थेप्लो आसेङ। आजको न्युनेको उपदेशमा के कुरा भन्नु छ कि आसेङलाई?
न्युनेको हामीले अहिलेको लागि खाना तयारी गरेर आएछौँ। खानाको लागि फ्रुटहरू तयारी गरेर छौँ, केरा छ,
लसो।
एप्पल छ, सब्जीमा इस्कुस आउनुभएको छ गोरुबथानबाट, अरू दाल, भात, चटनी, सब्जी, मिक्स भेज, यस्तै प्रकारले बनाएका छौँ आजको लागि। त्यो खाना चाहिँ 11 बजेर 11:30मा हामी इस्यु गर्छौँ।
लसो है, सानो जानकारी दिनुभएकोमा तपाईँलाई पनि धन्यवाद है आसेङ।
Thank you.
लसो ल।
ल, यस्तो गर्दै गर्नु।